संघीय संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर संयुक्त सरकार गठन भएको 11 महिनाको अवधिमा सत्तापक्षीय र प्रतिपक्षी दलका गरी 3 जना बहालवाला सांसदहरू विरुद्ध विभिन्न कसुरमा मुद्दा दायर भयो। आज मात्रै नेपाल टेलिकमको भ्रष्टाचार प्रकरण बाहिर आएको छ। सत्तारूढ दलका केही शीर्ष अनुहारप्रति पनि प्रश्न उठेका छन्, तर त्यो विषयमा खासै प्रगति भने देखिँदैन। संघीय संसदका दुई ठूला दलका प्रभावशाली नेताहरूमाथि धमाधम भ्रष्टाचारका मुद्दा चल्न थालेका छन् र अन्य क्षेत्रमा पनि यो क्रम बिस्तारै सर्दैछ। खासमा यो के हो त? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोधको खेल खेलिरहेका हुन् वा सुशासनका लागि ओलीको साँचो प्रयास हो? आउनुहोस्, आजको हट न्युज एक्सप्रेसमा यिनै घटना, घटनाक्रम र तथ्यहरूसँग खेल्दै आखिर भइरहेको के हो त? ओलीको प्रतिशोधको खेल हो कि सुशासनको साँचो प्रयास? यसलाई खोतल्ने प्रयास गरौँ। घटना 1। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी अर्याल सहित 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले आइतबार प्रबन्ध निर्देशक पहाडी र पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध 33 करोड 47 लाख रुपियाँ मागदाबी सहित मुद्दाको फाइल विशेष अदालतमा पुर्याएको हो। अख्तियारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको बिलिङ प्रणाली अपग्रेड गर्ने प्रक्रियामा गम्भीर अनियमितता र मिलेमतो भएको निष्कर्ष निकालेको छ। 2078 साल माघ 6 मा नेपाल टेलिकम र चिनिया कम्पनी एसियाई इन्फो लिङ्केज टेक्नोलोजिज इन्क बीच भएको सम्झौता अनुसार कन्भर्जेन्ट रियल टाइम बिलिङ तथा ग्राहक सेवा प्रणाली खरिद गरिएको थियो। यो प्रणालीबाट GSM mobile, fibre, internet, lease line तथा ब्रोडब्यान्ड सेवा लगायतका बिलिङ प्रणालीलाई एउटै डिजिटल प्लेटफर्ममा एकीकृत गर्दै रियल टाइम शुल्क गणना तथा अपडेट गर्ने उद्देश्य राखिएको थियो। तर सम्झौतामा स्पष्ट रूपमा वार्षिक मर्मत सम्भार सेवा एएमसी को शुल्क 5% घट्दो दरमा निर्धारण गर्नुपर्ने उल्लेख हुँदाहुँदै पनि पूर्व निर्धारित मूल्यभन्दा स्वाभाविक रूपमा बढी वार्षिक मर्मत सम्भार सेवा खरिद गरिएको आरोप अख्तियारको छ। टेलिकमले 2 करोड 5 लाख 63 हजार डलरमा वार्षिक सेवा सम्झौता गरेको थियो। अख्तियारको अनुसन्धान अनुसार यो सम्झौता कम्पनीको आन्तरिक नीति, मूल सम्झौताका धाराहरू र सार्वजनिक संस्थानलाई हुने नोक्सानीको अनुमानित मूल्य प्रतिकूल देखिएको छ। घटना नम्बर 2। रौतहट क्षेत्र नम्बर 1 बाट विजयी भएका सांसद एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित 92 जनालाई बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। यो मुद्दा दायर भएसँगै उनको प्रतिनिधि सभा सदस्य पद स्वत निलम्बनमा परेको छ। नेपाललाई 18 करोडभन्दा बढी बिगो माग दावी गरिएको छ। तेस्रो घटना, नेपाली कांग्रेसका सांसद मोहनबहादुर बस्नेत सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित उनलाई अख्तियारले जेठ 1 गते विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। नेपाल दूरसञ्चार प्राधिकरणको telecommunication traffic monitoring and fraud control system अर्थात् टेरामक्स खरिदमा भ्रष्टाचार भएको दावीसहित अख्तियारले बस्नेतसहित 16 जना विरुद्ध मुद्दा दायर गरेको हो। जनही 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो दावी गरिएको छ। घटना 4। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित उनलाई 2081 पुस 7 मा कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी पूरक अभियोग पत्र दर्ता गरियो। यो अभियोग दर्ता भएपछि उनको सांसद पद निलम्बन भयो र अहिले उनी कारागारमा रहेका छन्। अहिले अर्को एउटा घटना चर्चामा छ, त्यो हो नक्कली भिजिट भिसा प्रकरण। गृहमन्त्री रमेश लेखकको नाम पनि यसमा जोडिँदै आएको छ। विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै स्वतन्त्र न्यायिक छानबिन समिति बनाउनु पर्ने बताइरहेका छन्। यता सत्तारूढ दलले भने त्यतातिर जान नहुने अख्तियारले छानबिन गरिरहेको बताउँदै आएको छ। यस्तै अर्को घटना अहिले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको घटना हो। यसमा पनि सत्तारूढ दल मौन देखिएको छ भने विपक्षी दलहरू निरन्तर प्रश्न उठाइरहेका छन्। माथि उल्लेख गरिएका चारवटै मुद्दा केपी शर्मा ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धन सरकारको पालामा दायर भएका हुन्। यो कुनै संयोग होइन, किनकि यी घटनाले नेपाली राजनीतिमा अहिले नयाँ तरङ्ग उत्पन्न गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट र भिजिट भिसा प्रकरणलाई पनि तपाईले सम्झिनुहुन्छ होला। विपक्षीले यही विषयलाई मुद्दा बनाएर संसद अवरोध गरिरहेका छन्, तर सरकार त्यतातिर गएको छैन। अब यहाँनिर प्रश्न उठ्छ, यो भ्रष्टाचार विरुद्धको साँचो लडाईँ हो कि ओलीको व्यक्तिगत पूर्वाग्रह र प्रतिशोध? एकातिर नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र रासोपाले यी मुद्दाहरूलाई प्रतिशोधको संज्ञा दिएका छन्। माधव कुमार नेपालले त रौतहटमा भनेका थिए, प्रधानमन्त्री ओलीकै निर्देशनमा मेरो विरुद्ध मुद्दा दायर भयो। उहाँ मेरो राजनैतिक करियर समाप्त पार्न चाहनुहुन्छ। पहिलेदेखि नै उहाँ बदलाको भावनाले चल्ने मान्छे हो। यस्तै एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषालले पनि ओलीकै निर्देशनमा यो षड्यन्त्र भएको दावी गरेका छन्। पार्टीले जारी गरेको वक्तव्यमा भनिएको थियो, वर्तमान सरकारले राजनैतिक बदलाको भावनाबाट प्रेरित रही हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि शुक्रबार संसद भवनमा भनेका थिए, प्रधानमन्त्री ओलीको प्रतिशोधको गन्ध आएको छ। उनले ललित निवास प्रकरणमा अख्तियारले पहिला माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा नचल्ने भनेको स्मरण गर्दै भने, अख्तियारले त्यो बेला यो नीतिगत निर्णय हो, हाम्रो क्षेत्राधिकारमा पर्दैन भनेको थियो। तर अहिले फेरि पतञ्जलि प्रकरणमा माधवमाथि मुद्दा चलाउनुले गम्भीर प्रश्न उठाएको छ। तर अर्कोतिर सत्तापक्षको तर्क बेग्लै छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बिहिबार संसद बाहिर भनेका थिए, यो अख्तियारको स्वतन्त्र काम हो, यसलाई प्रधानमन्त्रीसँग जोडेर प्रतिशोधको आरोप लगाउनु गलत हो। संवैधानिक आयोगको काममाथि फितलो टिप्पणी गर्न उचित हुँदैन। सत्तापक्ष भन्छ, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नु सरकारको दायित्व हो र यो सुशासनको प्रयास हो। तपाईलाई के लाग्छ, के यो भ्रष्टाचार विरुद्धको साँचो लडाईँ हो वा ओलीको राजनीतिक प्रतिशोध र पूर्वाग्रह? साँचो कुरा के हो त? पतञ्जलि, टेरामक्स र सहकारी प्रकरण सुरुवात मात्रै हुन् के गिरिबन्धु, नक्कली भुटानी शरणार्थी र भिजिट भिसाको फाइल पनि खुल्ला? यदि यो साँच्चै सुशासनको लडाईँ हो भने जनताले ताली बजाउनु पर्छ। तर यदि यो व्यक्तिगत रिसिभी र प्रतिशोधको खेल हो भने नेपाली लोकतन्त्रको भविष्यमाथि अहिलेको नेतृत्वले प्रश्न उठाइरहेको छ। तपाईको विचारमा के लाग्छ, यो सुशासनको कदम हो वा ओलीको प्रतिशोधपूर्ण खेल? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।